नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। ठेकेदारको लापरवाहीका कारण कपिलवस्तुको कृष्णनगर चन्द्रौटा सडक स्तरोन्नतिको काम अलपत्र, समयमा काम सम्पन्न नहुँदा यात्रुलाई शास्ति। सप्तरीमा प्रहरीद्वारा सुरक्षा निगरानीमा कडाई, आर्थिक वर्षमा मात्र 404 जना फरार अभियुक्त पक्राउ, जरिवानाबाट 10 लाख भन्दा बढी राजस्व सङ्कलन। बाँकेको नेपालगञ्जमा छाडा चौपाया व्यवस्थापनमा चुनौती, बजार क्षेत्रमा खुला देखिएका चौपायाका कारण दुर्घटनाको जोखिम। र लमजुङको राइनास नगरपालिकामा धर्मनाथ धाम निर्माण कार्य जारी, भक्तजनहरूलाई धाम आश्रय सहित अवलोकनका लागि सहयोग पुग्ने विश्वास। आजको प्रदेश समाचार सुरु गरौँ। कपिलवस्तुको कृष्णनगर चन्द्रौटा सडक स्तरोन्नतिको काम अलपत्र परेको सम्बन्धी समाचारबाट। कपिलवस्तुको कृष्णनगर चन्द्रौटा सडक स्तरोन्नतिको काम अलपत्र हुँदा स्थानीय तथा यात्रुहरूले शास्ति खेप्नु परेको छ। कृष्णनगरदेखि चन्द्रौटासम्मको काम अहिलेसम्म 80% मात्रै सम्पन्न भएको छ। निर्माण कम्पनीले तोकिएको समयमा काम सम्पन्न गर्न नसक्दा पटक पटक म्याद थप गरी काम गर्दै आएको छ। 2074 साल माघबाट सुरु भएको सडक निर्माणको काम तोकिएको समयमा सम्पन्न नहुँदा यात्रुहरूले शास्ति खेप्नु परेको छ। ठेकेदारको लापरवाहीका कारण निर्माणको काम अलपत्र परेको स्थानीयको गुनासो छ।
कृष्णनगर सडक खण्डको काम यो 2078-79 मा सकाउनु पर्ने हो ठेकेदारले, तर ठेकेदारको लापरवाहीले कामै भएको छैन र धेरै समस्याहरू छ अहिले यो बाटोमा। अहिले निर्माण कार्य पुरा भएको पनि छैन, बाटो जहाँ जहाँ पनि बिग्रेको छ, गिट्टीहरू निस्केर सब छेउछाउमा छ, जल निकास छैन, पानी बाटोको छेउमा जम्ने गर्छ। चन्द्रौटा चोक बजारमा नाली माथि छ, नालीभन्दा तल बाटो छ, नाली माथि छ, पानी निकासै छैन, पानी त्यहाँ बाटोमा कुना कुनामा रुक्ने गर्छ।
तर निर्माण कम्पनीले भने कोरोना लगायत विभिन्न कारणले गर्दा समयमा निर्माणको काम सम्पन्न हुन नसकेको जनाएको छ।
हामीले धेरै काम गरेको, हामी त हाम्रो प्रगतिमा धेरै सन्तुष्ट छौँ। हामी धेरै काम गरे हो हामीले, होइन? यहाँ कतिपय चाहिँ आयोजनाहरू त केही कामै हुन सकेको छैन। त्यसमा पनि हामी चाहिँ त खुसी छौँ, हामीले धेरै काम गरेका छौँ। अब यो अब आउने वर्षमा तै पनि अब जसरी पनि अहिले यो एक वर्षको अरू म्याद पनि थपिएको छ र हामी त यो एक वर्षको म्यादभन्दा अगाडि नै, अहिले थपेको म्यादभन्दा अगाडि नै चाहिँ हाम्रो सक्ने लक्ष्य छ, सक्छ।
सडक सुधार विकास आयोजना अन्तर्गत 86 करोड लागतमा बाटो निर्माणको काम सुरु भएको हो। अबको क्रममा सप्तरी प्रहरीले पछिल्लो समय सुरक्षा निगरानीमा कडाई गरेको सम्बन्धी समाचार। सप्तरी प्रहरीले पछिल्लो समय सुरक्षा निगरानीमा कडाई गरेको छ। प्रहरीले फरार अभियुक्तमाथि कडाई तथा निगरानी बढाएसँगै विभिन्न जघन्य अपराधका अभियुक्तहरू पक्राउ परेका छन्। प्रहरीले आर्थिक वर्ष 2078-79 मा 404 जना फरार अभियुक्तलाई पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालयले आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै पक्राउ परेकाहरूको विवरण सार्वजनिक गरेको हो। अपराध गरेर भाग्ने र लुकीछिपी बसेकाहरूको अवस्था बुझी पक्राउ कार्यलाई निरन्तर तीव्रता दिएको जनाएको छ। त्यस्तै फरार अभियुक्तको जरिवानाबाट 10,89,126 रुपियाँ राजस्व सङ्कलन समेत गरेको प्रहरीले जनाएको छ।
57 ट्याब्लेट, यानि कि योभन्दा अगाडि हामी अहिले पछि हेर्छौँ 3000 समथिङ थियो भने यसपालि हामीले 6257 ट्याब्लेट, त्यसै गरी अन्य लागु औषध ड्रग्सहरू पनि हामीले त्यही अनुसारको गरेका छौँ। 8 नम्बरको ब्राउन सुगर 140.36 ग्राम 670 मिलिग्राम हामीले बरामद गरेको हो र टोटल 141जना पक्राउ गरेर 4जना फरार रहेको र 105वटा मुद्दा यस शीर्षकमा 105वटा मुद्दाहरू दर्ता गरेर आवश्यक कानुनी हामी अनुसन्धान गरेर कारवाही गरेको अवस्थाहरू छ।
जनशक्तिको अभावका बावजुद शान्ति सुरक्षाका लागि भएको स्रोत साधनको उच्चतम परिचालन गरी अपराध नियन्त्रणमा खटेको प्रहरीले जनाएको छ।
अब लागौं स्याङ्जाको गल्याङ नगरपालिका अन्तर्गत आधी खोलामा झोलुङ्गे पुल निर्माण भएपछि स्थानीयलाई सहज भएको सम्बन्धी समाचारतर्फ। स्याङ्जाको गल्याङ नगरपालिका अन्तर्गत वडा नम्बर 7 र 8 जोड्ने गरी आधी खोलामा झोलुङ्गे पुल निर्माण भएपछि स्थानीयलाई सहज भएको छ। खोलामा पुल नहुँदा त्यस क्षेत्रका स्थानीयले घन्टौं हिँडेर कामका लागि अन्यत्र जानुपर्ने बाध्यता थियो। 2077 असारमा सुरु गरेको पुल निर्माणको काम 2078 वैशाखमा सक्नुपर्ने भए पनि कोरोनाका कारण समयावधि थप गरिएको थियो। 368 मिटर लामो र 190 मिटरको उचाइमा पुल निर्माण भएको छ। पुल निर्माणले विशेष गरी गल्याङ र पेलाकोटका नागरिकलाई छिटो आवत जावत गर्न सहज हुनुका साथै सिद्धार्थ राजमार्गसँग वडाहरूलाई जोडेको छ। पुल नहुँदा त्यस क्षेत्रका स्थानीयहरू 1 घण्टा लगाएर राजमार्ग पुग्नुपर्ने बाध्यता थियो। पुल निर्माणले त्यस क्षेत्रको कृषि उत्पादनमा समेत टेवा पुगेको छ। कृषि उपज वस्तुको बजारीकरणमा समेत सहयोग पुगेको छ। त्यस्तै पुल निर्माण भएसँगै सामाजिक सञ्जालका लागि तस्बिर खिच्ने, टिकटक बनाउनेहरूको संख्या समेत बढेको छ। पुल निर्माणले ओझेलमा परेको पेलाकोट स्थित केदारनाथ मन्दिरमा भक्तजनहरू समेत जान थालेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा बाँकेको नेपालगञ्जमा छाडा चौपाएका कारण दुर्घटनाको जोखिम बढेको सम्बन्धी समाचार। बाँकेको नेपालगञ्जमा छाडा चौपाएका कारण दुर्घटनाको जोखिम बढेको छ। बजार क्षेत्रमा खुला देखिएका छाडा चौपाया व्यवस्थापनमा चुनौती देखिएको छ। सडकमा यत्रतत्र झिडेका चौपाएका कारण आम सर्वसाधारणले समेत शास्ति बेहोर्नु परेको छ। एक रिपोर्ट।
बाटोमा रहेका छाडा चौपायाका कारण बाँकेको नेपालगञ्जमा दुर्घटनाको जोखिम बढेको छ। नेपालगञ्ज उपमहानगरपालिका र ट्राफिक प्रहरीका लागि छाडा चौपाया व्यवस्थापनमा चुनौती बनेको छ। नगर क्षेत्रभित्र रहेका छाडा चौपायाका कारण सवारी आवागमनमा समेत प्रभाव परेको छ। सडकमा रहेका पशु चौपायाका कारण स्थानीय व्यापारी तथा किनमेलका लागि बजार गएका सर्वसाधारण समेत समस्यामा परेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले छाडा पशु चौपायाको व्यवस्थापनमा चासो नदिएको भन्दै स्थानीयले गुनासो गरेका छन्।
छाड्नु भएन नि, मैले दुध खाने त्यसो छोडिदिने, त्यो जिम्मेवारी हाम्रो पनि हो, प्रमुख जिम्मेवारी हो। दोस्रो जिम्मेवारी नगरपालिकाको हो। नगरपालिका सोध्नु पर्ने, तिनी मान्छेलाई कडाइ गर्नु पर्ने नि। वडाहरूले पनि वडा सदस्यले गाह्रो, अब त जनप्रतिनिधि धेरै छन्, वडा सदस्य छ, वडा अध्यक्ष छन्, प्रत्येक छन् नि। उहाँको मात्र मेरो उपमेयरको मात्र जिम्मेवारी होइन, जिम्मेवारी त सबैको हो नि त्यसमा त।
मेयर साहब र उपमेयर साहबले केही गर्नु भएन मतलब यो चौपायाको बारेमा। र उहाँहरूले मैले फेरि भनिरहेको छु कि उहाँहरूले यो समयमा मतलब यो कदम उठाओस्, नहीं त फेरि नेपालगञ्जमा अहिले मलाई लाग्छ कि दिनमा एक दुईजनाको एक्सिडेन्ट हुन्छ यो चौपायाले गर्दा। दिनभरिमा मलाई लाग्छ कहीँ यो हाइवे रोडमा हुन्छ या उता एमपी स्कुलतिर हुन्छ, कहीँ न कहीँ चौपायाले गर्दा एक्सिडेन्ट हुन्छ।
यता ट्राफिक प्रहरीले भने छाडा पशु चौपायाको नियन्त्रणको प्रयास भइरहेको जनाएको छ। बर्सातको समय भएका कारण छाडा पशु चौपायाहरू सडकमा केन्द्रित हुने गरेको ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले छाडा चौपाया नियन्त्रणका लागि नेपालगञ्ज उपमहानगरपालिकासँग सहकार्य गरेर अगाडि बढ्ने जनाएको छ।
नगरपालिकाले अब एउटा कार्यक्रममा हामी दुवै नगरपालिका र उपमहानगरपालिका र हामी ट्राफिक प्रहरीले अब छाडा चौपा पशु नियन्त्रण गर्ने अथवा यहाँबाट कहाँ लग्ने भन्ने कुरामा त्यो सहकार्य गरेर जरुर छ। हाम्रो पनि त्यो एउटा काम हो, हामी गर्छौँ।
उता नेपालगञ्ज उपमहानगरपालिकाले भने पशु चौपायाहरूको व्यवस्थापनका लागि गौशाला निर्माण भएकाले छाडा गाईबस्तुहरू गौशालामै राखिने जनाएको छ। तर खुला सिमाना भएका कारण भारतबाट गाईबस्तु आउने भएका कारण व्यवस्थापनमा कठिनाई भएको उपमहानगरपालिकाले जनाएको छ।
इन्डियातिरको खुला सिमाना भएको कारणले फेरि उताबाट यता चाहिँ हाँकिदिने, पठाइदिने र चाहिँ यतातिर छाडिदिने भनेर यो समस्या आएको हो। हामी यसले तत्कालै जुन अहिले फेरि समस्या देख्न थालेको छ, यसले तत्कालै समस्याको समाधान हुन्छ। गौशाला सम्पन्न, अझै गौशालामा केही कामहरू बाँकी छ, त्यो हुँदैछ। गाईहरूको चाहिँ हामीलाई टेन्सन छैन, हामी उतैतिर लान्छौँ र सुरक्षित रहन्छन्। अनि यो घोडा खच्चडको विषयमा तपाईँ केही दिनमा त्यो बाटोमा देख्दैन।
छाडा पशु चौपायाका कारण नेपालगञ्ज सहर समेत कुरूप बन्दै गएको छ। सडकमा यत्रतत्र रहेका चौपायाका कारण दुर्घटनाको जोखिमका साथै आवागमनमा समस्या भएको चालकहरूको गुनासो छ।
छाडा चौपायाहरूको उचित व्यवस्थापनमा स्थानीय तह गम्भीर हुन जरुरी छ। प्राइम एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अबको क्रममा नागरिकता विधेयकको विरोध गर्दै राप्रपा मकवानपुरले हेटौडामा विरोध प्रदर्शन गरेको सम्बन्धी समाचार। नागरिकता विधेयकको विरोध गर्दै राप्रपा मकवानपुरले हेटौडामा विरोध प्रदर्शन गरेको छ। शुक्रबार साँझ राप्रपाले नागरिकता विधेयक, भ्रष्टाचार र अन्य सामयिक विषयमा विरोध गर्दै हेटौडामा मसाल जुलुस निकालेको थियो। विरोध प्रदर्शनमा राप्रपाले राष्ट्रघाती नागरिक अध्यादेश र संघीयता खारेज गर्न माग समेत गरेको छ। विरोध प्रदर्शनमा राप्रपाका नेता दीपक सिंह लगायत जिल्लाका नेता तथा कार्यकर्ता सहभागी भएका थिए।
यो त राप्रपाको ट्रेलर मात्र हो, सिनेमा आउन त बाँकी नै छ। यस मकवानपुर र यस उपमहानगरपालिकाका जनताले यो चोटि राप्रपालाई सडकदेखि लिएर संसदसम्म साथ दिनेछ भन्ने मलाई विश्वास छ। हामी मर्न तयार छौँ, तर राष्ट्र बेच्न दिँदैन भन्ने वचन म तपाईँहरूलाई दिन चाहन्छु।
विरोध प्रदर्शनमा राप्रपाले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको तस्बिर समेत जलाएको थियो। तस्बिर जलाउने क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं लमजुङको राइनास नगरपालिकामा धर्मनाथ धाम निर्माण हुन थालेको सम्बन्धी समाचारतर्फ। लमजुङको राइनास नगरपालिकामा धर्मनाथ धाम निर्माण हुन थालेको छ। भक्तजनहरूलाई अवलोकनका लागि भन्दै ज्येष्ठ नागरिक आश्रमले धाम निर्माण थालेको हो। धर्मनाथ धाम क्षेत्रमा 111 शिवलिङ्ग, 108 गौमुखी धारा, कैलाश पर्वत लगायतका धार्मिक संरचनाका साथै शिवालयहरू निर्माण भएका छन्। एक रिपोर्ट। एक दशक पहिलेदेखि सञ्चालनमा रहेको ज्येष्ठ नागरिक आश्रमले राइनास नगरपालिकामा धर्मनाथ धाम निर्माण गर्दै आएको छ। धर्मनाथ धाम क्षेत्रमा 111 शिवलिङ्ग, 108 गौमुखी धारा, कैलाश पर्वत र कैलाशमा विराजमान कैलाशपति महादेवको 12 फुट अग्लो ध्यानात्मक मूर्ति राख्ने जनाएको छ। त्यस्तै धाममा प्राकृतिक शिवलिङ्गहरू, प्राकृतिक शिलाहरू, 108 फिट अग्लो महादेवको मूर्ति राखिएको छ। आगामी शिवरात्रिसम्ममा सबै संरचनाहरू सम्पन्न गरी दिव्य धाम हुने आश्रमले जनाएको छ। महाशिवरात्रि, हरिबोधनी एकादशी, अक्षय तृतीय, बाला चतुर्दशीमा विशेष मेला लाग्ने मर्स्याङदी नदीको किनारमा धाम निर्माण हुन थालेको छ। धाम निर्माणले त्यस क्षेत्रका मात्र नभई अन्य जिल्लाका भक्तजनहरूलाई समेत आकर्षण गर्ने अपेक्षा आश्रमले लिएको छ।
अब धार्मिक स्थल तर पर्यटन स्थल भन्नासाथै मान्छेको फलो बढ्छ। बढिसक्यो यहाँ वृद्धाश्रम छ भनिसकेपछि मान्छे खाली हात आउने होइन, केही राहत हुन्छ भन्ने उद्देश्यले एउटा धर्मनाथ धाम हामीले ट्रस्टमा दर्ता गरेर सुरु गर्न लागेका छौँ। धारा फिट भइसकेको छ, शिवलिङ्ग फिट भइसकेको छ। अब त्यसलाई रङरोगन गरेर पानी ट्याङ्की बनाएर सञ्चालन ल्याउनु पर्ने गर्नु चाहिँ बाँकी नै छ।
केही रकम राइनास नगरपालिका र बाँकी अहिलेसम्म श्रद्धालु भक्तजनको सहयोगबाट उक्त संरचना निर्माण हुँदै आएको छ। धाम निर्माण सम्पन्न गर्न झन्डै 1 करोड लाग्ने अनुमान गरिएको छ। हाल धर्मकुण्ड पोखरी ढुङ्गा छाप्ने काम, नदी किनारमा तटबन्ध, कैलाश पर्वत र हिमाल रङ्ग रोगन गर्ने र नदी स्नान गर्न जाने धर्ममार्ग निर्माण हुँदै आएको छ। त्यस्तै धर्मस्तम्भ र नन्दीको प्रतिमा एवं हवनकुण्ड तत्काल निर्माण गरी प्राण प्रतिष्ठा गरी उद्घाटन गर्ने योजना रहेको छ। 2068 सालबाट सञ्चालनमा आएको आश्रममा हालसम्म 36 जनाले आश्रय लिइसकेका छन्, जसमध्ये 9 जनाको मृत्यु भएको, 6 जनालाई पुनर्स्थापना गराइएको र आश्रमको शाकाहारी जीवनशैली मन नपरेर 11 जनाले आश्रम छोडेका छन्। हाल आश्रममा 6 जना बा 7 जना आमाहरूले आश्रय लिँदै आएका छन्। सहयोग गर्ने नगरपालिका र अन्य सङ्घ संस्थाले भौतिक संरचनामा मात्रै खर्च गर्ने हुनाले ज्येष्ठ नागरिकका लागि भरण पोषणमा भने केही समस्या हुने गरेको आश्रमले जनाएको छ। विभिन्न सहयोगी दाताले जम्मा गरेको 30 लाख अक्षय कोषको रकमको ब्याजबाट आउने 30,000 रुपैयाँ नै भरण कोषको मुख्य स्रोत रहेको छ।
प्राइम एचडीका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट। अन्तमा मोरङको सुनवर्षी नगरपालिकाका गणेश राईले ड्रागन खेतीबाट लाखौं आम्दानी गरेको सम्बन्धी समाचार। मोरङको सुनवर्षी नगरपालिकाका गणेश राईले ड्रागन खेतीबाट लाखौं आम्दानी गर्दै आएका छन्। करिब 3 बिघा क्षेत्रफलमा फैलिएको उनको ड्रागन फ्रुट खेतीबाट एक छिमलमा उनले 800 देखि 1000 किलोसम्म उत्पादन गर्ने गरेका छन्। राईको कामप्रतिको लगाव, काम गर्ने जोस, जागर, इच्छा र परिवारको सहयोगले जिल्लामै सफल ड्रागन फ्रुट व्यवसायको रूपमा चिनिएका छन्। 2077 सालमा 1 करोड 30 लाख लगानी गरी व्यवसाय सुरु गरी 2078 देखि तुर्छा ड्रागन फ्रुट तथा बहुउद्देश्यीय कृषि फर्म खोलेर ड्रागन फ्रुट खेतीमा होमिएका राईले करिब 14 महिनाको अवधिमा 8 पटक उत्पादन गरी बिक्री गरेका छन्।
लागि पर्दाखेरि हुन्छ भन्ने उदाहरण पनि हजुर
आठौं पटकको उत्पादनबाट राईले आफ्नो लगानी उठाएका छन्।
ठिकै छ। अलिकति पहिलो पटक भनौँ न, इनिसियल फेजमा चाहिँ अलिक निकै लाग्छ यसो लगानी, तर ब्याकअप पनि छिटै दिँदो रहेछ भन्ने अब मैले चाहिँ अनुभव गर्न पाएको छु।
हाल उनको फर्ममा 8 जनाले रोजगारी समेत पाएका छन्। राईले आफ्नो फर्ममा ड्रागन फ्रुट मात्र नभई बिरुवा समेत उत्पादन गर्ने गरेका छन्। हाल राईको फर्ममा 28,000 भन्दा बढी ड्रागन फ्रुटका बिरुवाहरू रहेका छन्। ड्रागनको बजारमा फल र बिरुवा दुवैको राम्रो माग भएकाले बजारको समस्या नभएको राईको भनाइ छ। ड्रागन फ्रुटको हाल बजार मूल्य प्रति केजी 6 देखि 700 रुपैयाँसम्म रहेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। ठेकेदारको लापरवाहीका कारण कपिलवस्तुको कृष्णनगर चन्द्रौटा सडक स्तरोन्नतिको काम अलपत्र, समयमा काम सम्पन्न नहुँदा यात्रुलाई शास्ति। सप्तरी प्रहरीद्वारा सुरक्षा निगरानीमा कडाई, आर्थिक वर्षमा मात्र 404 जना फरार अभियुक्त पक्राउ, जरिवानाबाट 10 लाख भन्दा बढी राजस्व सङ्कलन। बाँकेको नेपालगञ्जमा छाडा चौपाया व्यवस्थापनमा चुनौती, बजार क्षेत्रमा खुला देखिएका चौपायाका कारण दुर्घटनाको जोखिम। र लमजुङको राइनास नगरपालिकामा धर्मनाथ धाम निर्माण कार्य जारी, भक्तजनहरूलाई धाम आश्रम सहित अवलोकनका लागि सहयोग पुग्ने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।